पढ्न त सबैले पढ्छन्, तर नाम थोरैको मात्र निस्किन्छ। आजको यो भिडियोमा हामी ती महत्त्वपूर्ण मोडेल क्वेसनको बारेमा चर्चा गर्नेछौँ जुन परीक्षामा बारम्बार सोध्ने गरिएको छ। स्वागत छ फेरि पनि आजको भिडियोमा। आजको भिडियो विशेष प्रश्नहरू लिएर आएको छु साथीहरू। सुरु गरौँ आजको भिडियो ढिला नगरिकन। पहिलो नम्बरमा प्रश्न सोधिएको छ, नेपालको निशान छापमा रहेको मन्त्र जननी जन्मभूमिश्च गरिष्ये यो कुन ग्रन्थबाट लिएको हो? अप्सन छ A Mahabharata, B Ramayana, C Rigveda, D Shrimad Bhagavad Gita. यसको सही उत्तर के छ? मिलाउनु भयो होला साथीहरू। हो, यसको सही उत्तर हुन जान्छ बी रामायण। यसको अर्थ पनि छ जन्मभूमि र आमा स्वर्गभन्दा पनि ठुलो हुन्छ, यसको अर्थ हुन्छ साथीहरू। त्यसरी नेक्स्ट प्रश्न छ। नेक्स्टमा प्रश्न यसो सोधिएको छ, नेपालमा हालको नयाँ निशान छाप कहिलेदेखि लागू गरिएको हो? अप्सन हेरौँ त। अप्सन ए छ 2063 पुस 1 गते, अप्सन बी छ 2063 पुस 15 गते, अप्सन सी छ 2063 माघ 1 गते, अप्सन डी 2063 मङ्सिर 15 गते। यसको सही उत्तर छ हो सी 2063 माघ 1 गते निशान छाप लागू गरिएको। त्यसरी अर्को प्रश्न छ, इछुमती भनेर कुन नदी वा खोलालाई चिनिन्छ? अप्सन छ A Bagmati, option B Vishnumati, option C Tukucha, option D Hanumante. यसको सही उत्तर हुन जान्छ सी टुकुचा। टुकुचा खोलालाई इछुमती पनि भनिन्छ साथीहरू। 2 नम्बरमा सोधिएको छ, फर्चुन ग्लोबल 500 सूचीमा विगत धेरै वर्षदेखि लगातार पहिलो स्थानमा रहन सफल कम्पनी कुन हो? A Apple, option B Amazon, option C Walmart, option D Saudi Aramco. 2 नम्बरको सही उत्तर छ अप्सन सी वालमार्ट। 3 नम्बरमा सोधिएको छ, परम भट्टारक महाराजधिराज पदवी धारण गर्ने पहिलो लिच्छवी राजा कुन? अप्सन छ A Mandev, option B Anshuvarma, option C Narendradev, option D Shivdev प्रथम। 3 नम्बरमा सोधिएको छ। 3 नम्बरको सही उत्तर कुन छ? हो, 3 नम्बरमा सही उत्तर रहेछ अप्सन सी नरेन्द्रदेव। त्यसै गरी अर्को प्रश्न छ 4 नम्बरमा सोधिएको छ, प्रसिद्ध भद्रदिवास भवनको निर्माण कुन राजाले गरेका थिए? अप्सन ए छ Gunkamdev, option B Narendradev, option C Basantdev, option D Jaydev द्वितीय। यसको सही उत्तर कुन हो? मिलाउनु होला, गेस गर्नु। हो, मिलाउनु भयो होला, पक्कै पनि मिलाउनु भयो होला साथीहरू। यसको सही उत्तर छ अप्सन बी नरेन्द्रदेव। नरेन्द्रदेव। त्यसरी अर्को प्रश्न छ हाम्रो 5 नम्बरमा सोधिएको छ, महाभारत पर्वत श्रेणीबाट उत्पत्ति हुने नदीहरू कुन स्तरका नदी हुन्? क्वेसन क्लियर भयो? अप्सन हेरौँ त। अप्सन ए छ पहिलो स्तर, अप्सन बी दोस्रो स्तर, अप्सन सी तेस्रो स्तर, अप्सन डी चौथो स्तर। यसको सही उत्तर छ बी दोस्रो स्तर, दोस्रो स्तरको नदी हो। त्यसै गरी छैठौँ नम्बरमा प्रश्न सोधिएको छ, चिनिया यात्री वाङ युएन टुसे कसको शासनकालमा नेपाल आएका थिए? यो सोधिएको पनि प्रश्न छ विगतको एक्जामहरूमा। अप्सन हेरौँ त के के छ? ए अंशुवर्मा, अप्सन बी छ मानदेव, अप्सन सीमा दिएको छ नरेन्द्रदेव, अप्सन डीमा छ गङ्गामदेव। यसको सही उत्तर हुन जान्छ सी नरेन्द्रदेव। त्यो 7 नम्बरमा सोधिएको छ, रातो मत्स्येन्द्रनाथको रथयात्रा चलाउने श्रेय कुन लिच्छवी राजालाई जान्छ? अप्सन ए छ सिद्धिनरसिंह मल्ल, अप्सन बीमा छ नरेन्द्रदेव, अप्सन सी छ प्रताप मल्ल, अप्सन डी छ अंशुवर्मा। यसको सही उत्तर हुन जान्छ बी नरेन्द्रदेव। नरेन्द्रदेवले धेरै कुराहरू गरेको छ साथीहरू, नोट गर्नु होला, नोट बनाउनु होला, सजिलो हुन्छ तयारी गर्नका लागि एक्जामको दृष्टिले। 8 नम्बरमा सोधिएको छ, नरेन्द्रदेवले कुन देशको सहयोगमा आफ्नो गुमेको राज्य पुनः प्राप्त गरेका थिए? इम्पोर्टेन्ट छ। अप्सन हेरौँ त के छ? ए छ भारत, अप्सन बीमा छ चीन, अप्सन सी छ भोट तिब्बत अनि डीमा छ श्रीलङ्का। यसको सही उत्तर हुन जान्छ के हो सही उत्तर? मिलाउनु। 8 नम्बरको सही उत्तर छ अप्सन सी भोट तिब्बत। 9 नम्बरमा सोधिएको छ, 18औं सार्क सम्मेलनमा कुन महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको थियो? ए मोटर गाडी सम्झौता, अप्सन बी ऊर्जा सहयोग सम्झौता, अप्सन सी रेल सेवा सम्झौता, अप्सन डी साझा मुद्रा सम्झौता। यो 9 नम्बरको सही उत्तर छ अप्सन बी ऊर्जा सहयोग सम्झौतामा हस्ताक्षर भएको थियो। 10 नम्बरमा सोधिएको छ, 2100 मिटरदेखि 3350 मिटरको उचाइमा कस्तो प्रकारको वनस्पति पाइन्छ? ए उष्ण सदाबहार वन, बी लेकाली घाँसको मैदान, अप्सन सी समशीतोष्ण कोणधारी वन, अप्सन डी काँडेदार झाडी। 10 नम्बरको सही उत्तर छ अप्सन सी समशीतोष्ण कोणधारी वन। नेक्स्टमा सोधिएको छ हाम्रो 11 नम्बरमा, विद्युत महसुल निर्धारण गर्ने निकाय कुन हो? अप्सन एमा छ नेपाल विद्युत प्राधिकरण, अप्सन बी छ विद्युत नियमन आयोग, अप्सन सी छ ऊर्जा मन्त्रालय, अप्सन डी छ नेपाल राष्ट्र बैंक। यसको सही उत्तर हुन जान्छ बी विद्युत नियमन आयोग। 12 नम्बरमा सोधिएको छ, तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत निकाय होइन? A FAO, B WHO, C UNICEF, option D छ UNESCO। यसको सही उत्तर हुन जान्छ 12 नम्बरको C UNICEF. FAO, WHO, UNICEF, UNESCO मध्येमा सी छ सही उत्तर यसको। 13 नम्बरमा सोधिएको छ, लिच्छवीकालमा महाराज धीराज भन्नाले के बुझिन्थ्यो? अप्सन यस प्रकार छ, ए गाउँको मुखिया, बी कर उठाउने अधिकारी, सी राजाहरूको पनि राजा सर्वोच्च शासक, या डी दरबारको भान्से। यसको सही उत्तर जान्छ 13 नम्बरको सी राजाहरूको पनि राजा सर्वोच्च शासक। 14 नम्बरमा सोधिएको छ, पशुपति अङ्कित मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? A Narendra Dev, B Mandev, option C Anshuvarma, option D Yakshamalla. 14 नम्बरमा सोधिएको सही उत्तर छ अप्सन यसमध्येमा सी अंशुवर्मा। 15 नम्बरमा सोधिएको छ साथीहरू, हिमालको छाया नपर्ने हिमाल भनेर कुनलाई चिनिन्छ? A Sagarmatha, B Kanchenjunga, C Dhaulagiri, option D Machhapuchhre. 15 नम्बरको सही उत्तर छ डी माछापुच्छ्रे। माछापुच्छ्रे हिमालमा छाया पर्दैन, छाया नपर्ने हिमाल हो। 16 नम्बरमा सोधिएको छ, मारुनी नाचको समूहमा हँसाउने पात्रले के भनिन्छ? मारुनी नाचको समूहमा हँसाउने पात्र कलाकारले के भनिन्छ? ए मारुनी, बी ख्याली हनुमान्ने, सी प्रसुङ्गे या डी गायक। यसको सही उत्तर जान्छ अप्सन सी प्रसुङ्गे भनिन्छ, जुन महिलाको ड्रेसमा नाच्ने गरिन्छ, पुरुष चाहिँ महिलाको लुगा लगाएर नाच्ने गरिन्छ। 17 नम्बरमा सोधिएको छ प्रश्न छ, मुकुन्डो लगाएर नाच्ने प्रसिद्ध लाखे नाच कुन समुदायको संस्कृति हो? इम्पोर्टेन्ट छ। अप्सन हेरौँ त, A Rai, option B Newar, option C Sherpa, option D Tamang. यसको सही उत्तर हुन जान्छ बी नेवार। 18 नम्बर सोधिएको छ अब, चुरे पहाडबाट उत्पत्ति हुने नदीहरूलाई के भनिन्छ? चुरे पहाडबाट ए हिमनदी, बी सदाबहार नदी, अप्सन सी तेस्रो स्तरको नदी, अप्सन डी अन्तर्देशीय नदी। यसको सही उत्तर रहन जान्छ अप्सन सी तेस्रो स्तरको नदी भनिन्छ, तेस्रो स्तरको नदी भनिन्छ साथीहरू। नेक्स्टमा 19 नम्बरमा सोधिएको छ, नेपाल र चीन बीचको शान्ति तथा मैत्री सन्धिमा कहिले हस्ताक्षर भएको थियो? अप्सनहरू त ए 1955, बी 1960 अप्रिल 28, सी 1962, डी 1972। यो सनमा छ, जति सबै सनमा छ, यो सबै विक्रम सम्वत होइन साथीहरू, सन हो, अङ्ग्रेजी डेट। 19 नम्बरमा सही उत्तर छ अप्सन बी 1960 अप्रिल 28। क्लियर छ। 20 नम्बरमा सोधिएको छ, सार्कका 11वटा क्षेत्रीय केन्द्रहरूलाई घटाएर 5वटा बनाउने निर्णय कुन शिखर सम्मेलनले गरेको थियो? अप्सन हेरौँ त, अप्सन ए छ 17औं सम्मेलन, अप्सन बी छ 18औं सम्मेलन काठमाडौँ शिखर सम्मेलन, या अप्सन सी छ 19औं सम्मेलन, अप्सन डी छ 16औं सम्मेलन।
पक्का पनि मिलाउनु भयो होला। यसको सही उत्तर 20 नम्बरको हो। यसको सही उत्तर छ बी 18औं सम्मेलन, जुन काठमाडौँ शिखर सम्मेलन पनि भनिन्छ। 21 नम्बरमा सोधिएको छ, सार्क ऊर्जा केन्द्र कहाँ अवस्थित छ? ऊर्जा A Naya Delhi, B Dhaka, C Colombo, D Islamabad. हो, यसको सही उत्तर हुन जान्छ डी इस्लामाबाद, पाकिस्तान। काठमाडौँ उपत्यकामा पाइने कालो र मलिलो माटोलाई के भनिन्छ? ए पाङ्गो माटो, बी तलैया माटो, सी बलोटे माटो, डी रातो माटो। पक्कै पनि मिलाउनु भयो होला, सजिलो छ यो। हो, यसको सही उत्तर हुन जान्छ बी तलैया माटो हो। 23 नम्बरमा सोधिएको छ, नेपालले कहिलेसम्ममा शून्य कार्बन उत्सर्जन नेट जिरो को लक्ष्य राखेको छ? Option A 2030, option B 2040, option C 2045, option D 2050। यसको सही उत्तर जान्छ सी नम्बरको 2045 सम्म। 24 नम्बरमा सोधिएको छ, विश्वको बगैँचा भनेर चिनिने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? A Sagarmatha, option B Langtang, option C Shivpuri Nagarjun yeah D Makalu Barun. 24 नम्बरको सही उत्तर जान्छ सी शिवपुरी नागार्जुन। 25 नम्बरमा सोधिएको छ, दुर्लभ सुसु पफर डल्फिन, दुर्लभ सुसु पफर डल्फिन नेपालको कुन नदीमा पाइन्छ? A Koshi, B Gandaki, C Karnali, D Bagmati. यसको सही उत्तर जान्छ हो, यसको सही उत्तर छ सी कर्णाली। 26 नम्बरमा छ, नेपालको इतिहासमा 6 महिनासम्म प्रधानमन्त्री हुने र आफ्नै भतिजाहरूबाट मारिने व्यक्ति को हुन्? A Mathavar Singh Thapa, option B Randeep Singh, option C Bir Shamsher, option D Dev Shamsher. यसको सही उत्तर हो बी रणदीप सिंह। त्यस 27 नम्बरमा छ, 27 नम्बरको प्रश्न छ, सोधिएको छ, थारू समुदायमा प्रचलित सिन्दुर जात्रा कुन पर्वको अवसरमा मनाइन्छ? सिन्दुर जात्रा कुन पर्वमा मनाइन्छ? A Dashain, B Tihar, C Siruwa Pabain yeah D Maghi. हो, 27 नम्बरको सही उत्तर छ सी सिरुवा पाबैन। सिरुवा पाबैन जुन नयाँ वर्षमा पनि मनाइन्छ यो साथी। नयाँ वर्ष हाम्रो 2000 हरेक वर्ष जब वर्ष पार हुन्छ, नयाँ वर्ष आउँछ, त्यतिखेर मनाइन्छ। 28 नम्बरको प्रश्न सोधिएको छ। 28 नम्बरमा नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको थियो? संशोधन ए 2072 चैत 10 गते, अप्सन बी 2072 फागुन 26 गते, अप्सन सी 2073 असोज 3 गते, अप्सन डी 2074 जेठ 21 गते। यसको सही उत्तर छ बी 2072 फागुन 16 गते। यो त संविधान बनेको थियो 2000 असोज 3 मा, 72 3 मा। नेक्स्ट प्रश्न छ हाम्रो 29 नम्बरको, नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिन TBM कुन आयोजनामा प्रयोग गरिएको थियो? ए मेलेम्ची खानेपानी, बी भेरी बाबाई डाइभर्सन, सी माथिल्लो तामाकोशी, डी काठमाडौँ तराई द्रुत मार्ग। यसको सही उत्तर जान्छ बी भेरी बबाई डाइभर्सनमा प्रयोग गरिएको थियो। 30 नम्बरमा सोधिएको छ, नेपाल हालसम्म कति पटक संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलको अस्थायी सदस्य बनेको छ? ए एक पटक, बी दुई पटक, सी तीन पटक, डी अहिलेसम्म भएकै छैन। यसको सही उत्तर जान्छ बी दुई पटक, जुन सन् 1969 देखि 70 र 1988 देखि 89 सम्म। 31 नम्बरमा सोधिएको छ, नेपालको तेस्रो स्थायी नियोग कहाँ स्थापना गरिएको छ? A Brussels, B Paris, C Vienna Austria, D Washington DC. यसको सही उत्तर हुन जान्छ सी भियना अस्ट्रिया। 32 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घको लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? A Rishikesh Shah, B Padam Bahadur Khetri, C Bhesh Bahadur Thapa yeah D Jayraj Acharya. यसको सही उत्तर जान्छ ए ऋषिकेश शाह। 33 नम्बरमा छ, लोहसार पर्व मनाउने समुदायले वर्षलाई कतिवटा वर्ग लोमा विभाजन गरिएका छन् वर्षलाई? ए 7वटा, बी 10वटा, सी 12वटा, डी 15वटा। यसको सही उत्तर छ सी 12वटा। त्यहाँ 34 नम्बरमा सोधिएको छ, घाटु र कौडा नाच कुन लोसार मनाउने जातिसँग सम्बन्धित छ? ए सोनाम लोसार, बी ग्याल्पो लोसार, सी तमो लोसार या डी नहुन्डो नेवार। यसको सही उत्तर छ 34 नम्बरको सी तमो लोसार, गुरुङ जातिले मनाउने गरिन्छ, तमो लोसारसँग सम्बन्धित छ यो। 35 नम्बरमा सोधेछ, शेर्पा जातिले मनाउने ग्याल्पो लोसार कुन मुख्य परिकारको हुन्? परिकार कुन हो? परिकार ए सेलरोटी, बी अन्धीको चामल, सी ख्याप्से र लुङढुङ, डी समयबाजी। यसको सही उत्तर छ सी ख्याप्से र लोधुङ। त्यसैगरी 36 नम्बरमा सोधिएको छ, तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाउने सोनाम लोसार कुन तिथिमा मनाइन्छ? तिथि पनि सोध्ने गरिन्छ धेरै एक्जामहरूमा, कुन तिथिमा कुन पर्व पर्छ यो पनि नोट बनाउनु होला, पढ्नु होला, इम्पोर्टेन्ट छ। ए माघ शुक्ल प्रतिपदा, बी फागुन शुक्ल प्रतिपदा, सी कार्तिक शुक्ल प्रतिपदा या डी पुस 15 गते। यसको सही उत्तर जान्छ ए नम्बरको माघ शुक्ल प्रतिपदामा पर्छ, माघ शुक्ल प्रतिपदा। त्यसैगरी आजको लास्ट प्रश्न, निजी क्षेत्रको लगानीमा निर्माण भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? यसको सही उत्तर मलाई भन्नुहोला के हो कमेन्ट गरेर, र यो भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला नबिर्सनुहोला साथीहरू। हामी कमेन्ट गरेर तपाईलाई सल्लाह सुझाव दिएपछि म अर्को भिडियो फेरि बनाउने मलाई हौसला प्रदान हुनेछ, त्यसैले कमेन्ट पक्कै पनि गर्नुहोला र यो भिडियो कस्तो लाग्छ त्यो पनि भन्नुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।